के साँच्चीकै खमनेईको मृत्यु भइसकेको छ त? यदि मृत्यु भइसकेको थियो भने किन 18-20 घन्टासम्म चाहिँ त्यो मृत्युको समाचार चाहिँ लुकाएर राख्नु पर्यो? जब ट्रम्पले पोस्ट गर्यो खमनेईको मृत्यु भइसकेको छ, त्यसपछि चाहिँ अरू मिडियाहरूले र इरानको चाहिँ स्टेट मिडियाले सार्वजनिक गर्यो कि खमनेईको मृत्यु भइसकेको छ। आखिर पहिलो स्ट्राइकमै युएसए र इजरायलले जुन मिलेर गर्यो त्यसमा खमनेई सहित उनका टप लिडरहरू चाहिँ मारिएको समाचारहरू आएको छ। र जबसम्म ट्रम्पले आफ्नो सोसल मिडिया ट्रुथमा पोस्ट गरेको थिएन कि खमनेईको मृत्यु भइसकेको छ, त्योभन्दा पहिला चाहिँ कुनै मिडियाले चाहिँ दाबी गरिराखेको थिएन। र जतिखेर पोस्ट आयो त्यसपछि चाहिँ सम्पूर्ण चाहिँ भन्न थाल्यो कि खमनेईको मृत्यु भइसकेको छ। के खमनेईको मृत्यु यति सजिलोसँग हुन्छ त? आखिर यो सम्भव कसरी भयो त? भनिन्छ घरको ढोका भित्रबाट खोलिन्छ, त्यस्तै भयो कि यहाँ शङ्का गरिन्छ कि खमनेईको जुन मृत्यु भएको छ त्यसमा केही आफन्तले नै गद्दारी त गरेको होइन। आखिर मोसाद अथवा चाहिँ इजरायल र युएसएलाई कसरी थाहा भयो कि उनीहरू चाहिँ कहाँ बसेर चाहिँ मिटिङ गरिराखेको छ र एकै स्ट्राइकमा उनीहरू सहित टप लिडरलाई पनि मारिदिए त? अब हामी यसमा हेर्छौँ भने अहिलेको न्युज अनुसार चाहिँ यो कन्फर्म भइसकेको छ कि खमनेईको मृत्यु भइसकेको छ, तर हालसम्म त्यस्तो खमनेईको मृत्यु भएको कुनै फुटेजहरू चाहिँ सार्वजनिक गरिएको छैन। यो चाहिँ यहाँ ध्यान दिनुपर्ने कुरा रहेको छ कि वास्तवमा चाहिँ मृत्यु भइसकेको छ कि यो एउटा चाहिँ अफवाह फैलाइएको छ। र अहिले इरान चाहिँ अझै उग्र बनेको देखिन्छ। इरानले चाहिँ इजरायलमाथि मात्र नभएर मिडल इस्टमा भएका जुन कन्ट्रीहरू रहेको छ, जस्तै युएई रहेको छ, दुबई रहेको छ, कतार रहेको छ, साउदी रहेको छ, यस्ता देशहरूमाथि चाहिँ हमला गरिराखेको छ, चाहे त्यो मिसाइलबाट होस् चाहे ड्रोनबाट होस्। र यी घटनाहरूलाई हामी हेर्छौँ भने जुन आम नागरिक रहेको छ त्यो चाहिँ एकदमै चाहिँ प्यानिक भइसकेको छ। र त्यसमा चाहिँ हाम्रा नेपाली दाजुभाइहरू पनि हुनुहुन्छ, उहाँहरू पनि एउटा चाहिँ डरको माहौलमा अहिले चाहिँ बसिराख्नु भएको छ। र यो घटनाले मिडल इस्टमा मात्रै नभएर चाहिँ पुरै संसारभरि नै एउटा चाहिँ डरको लहर फैलाइदिएको छ। किनकि तपाईँहरूलाई थाहै छ कि अहिले यहाँ पाकिस्तान र अफगानिस्तानको बिचमा लडाइँ भइराखेको छ, रुस र युक्रेनको बिचमा चालु नै रहेको छ र अहिले चाहिँ मिडल इस्टमा चाहिँ वार सुरु भएको छ। र यी हामी हेर्छौँ भने कतै चाहिँ यो तेस्रो युद्धतर्फतिर त गइराखेको छैन भनी पो शङ्का गर्न थालिएको छ। र इरानले चाहिँ प्रष्ट रूपमा भनिएको छ कि हामी अहिले सिलेन्डर गर्दैनौँ, हामी चाहिँ लड्छौँ। र त्यसको चाहिँ जवाफमा अमेरिकाले चाहिँ, अमेरिकाको राष्ट्रपति ट्रम्पले चाहिँ पोस्ट गरेर भनिएको छ कि यदि यो लडाइँ रोक्नुहुन्न भने योभन्दा पनि हार्ड तरिकाले चाहिँ हामी अट्याक गर्छौँ र आजसम्म जुन अट्याक गरिएको छैनौँ त्यस्तो चाहिँ अट्याक हामी चाहिँ गर्नेछौँ। र मिडल इस्टको तनावले गर्दाखेरि अहिले विश्वमा दुई किसिमको चाहिँ जुन विचारधारामा मान्छे बाँटिएको छ। तपाईँहरूलाई थाहै होला कि इरानको चाहिँ जुन सुप्रिम लिडर खमनेई थियो त्यसको मृत्यु भइसकेपछि, मृत्युको समाचार आइसकेपछि, खमनेईको मृत्युको समाचार आइसकेपछि इरानमा केही मानिसहरूले जश्न मनाएको छ भने केही मान्छेहरूले चाहिँ विरोध पनि गरेको छ। र विश्वभरिमा अहिले धेरै ठाउँमा चाहिँ त्यसको विरोध भइराखेको छ। पाकिस्तानमा पनि विरोध भयो, त्यस्तै चाहिँ भारतमा पनि विरोध गरिएको छ भने अन्य मुल्कहरूमा पनि विरोध चाहिँ गरिराखेको छ। र इरानले चाहिँ प्रश्न भनिसकेको छ कि हामी चाहिँ युद्ध अहिले रोक्दैनौँ, हामी चाहिँ लड्छौँ। र अमेरिकाले र इजरायलले पनि प्रष्ट रूपमा भनिदिएको छ कि यदि युद्ध गर्छौँ भने हामी योभन्दा पनि कडा रूपले चाहिँ प्रस्तुत हुन्छौँ। र यो अवस्था हेर्दाखेरि चाहिँ अहिले तुरन्तै चाहिँ युद्ध रोक्ने चाहिँ सम्भावना देखिरहेको छैन र युद्ध रोके पनि केही दिन समय अवश्य चाहिँ लाग्नेछ। र एउटा कुरा के बुझ्नुपर्छ भने जुन चाइना रहेको छ त्यसले चाहिँ अहिलेसम्म निन्दा त गरिएको छ, तर चाहिँ जुन इरानसँग सम्बन्ध राम्रो छ भनेर चाहिँ जनाएको थियो त्यस्तो खाले चाहिँ कुनै स्टेटमेन्ट दिएको छैन, मात्रै चाहिँ निन्दा गरिएको छ र हेरिराखेको छ।
यदि चाइना र रुसले यसमा सहभागिता यो युद्धमा जनाउँछ इरानको तर्फबाट भने त्यसपछि चाहिँ पक्कै पनि यो थर्ड वर्ल्ड वार चाहिँ हुने नै छ। र अहिले चाहिँ चाइना र रुस चाहिँ यसमा चाहिँ सहभागिता लिएको छैन र अमेरिकाले पनि भनिराखेको छ कि यो युद्धलाई अब रोकिदिनुहोस्, यदि रोक्नुहुन्न भने चाहिँ हामी योभन्दा पनि कठोर रूपमा चाहिँ प्रस्तुत हुन्छ। तर इरान छ कि जुन गल्फ कन्ट्रीहरू रहेको छ त्यहाँ चाहिँ बारम्बार मिसाइलहरू चाहिँ ड्रोनहरू चाहिँ बाट चाहिँ आक्रमण गरिराखेको छ। र यो माहौल हेर्दाखेरि चाहिँ पुरै विश्व नै एउटा चाहिँ डरको तरासमा चाहिँ रहेको छ कि अब चाहिँ वास्तवमा थर्ड वर्ल्ड वार चाहिँ सुरु हुन्छ त। र यसले चाहिँ हाम्रो देश नेपालमा पनि असर पार्न सक्छ। जुन इरान हुँदै जुन तेल आउँछ र त्यो तेल हामी चाहिँ यहाँ कच्चा तेल चाहिँ प्रयोग गर्छौँ, त्यो चाहिँ बन्द गरिदिएको छ अहिले। यदि त्यस्तो भइदियो, बन्दै रह्यो भने चाहिँ विश्व नै तेलको चाहिँ मूल्य चाहिँ वृद्धि भएर आउँछ र हाम्रो देश नेपालमा पनि तेलको चाहिँ मूल्यमा चाहिँ वृद्धि हुन देखिएको छ। त्यति मात्र नभएर चाहिँ हाम्रा दाजुभाइहरू जुन गल्फ कन्ट्रीमा चाहिँ काम गर्न जानुभएको छ उहाँहरूलाई एउटा चाहिँ डरको स्थिति चाहिँ सिर्जना भएको छ, किनकि कतिखेर चाहिँ कहाँ अट्याक हुन्छ त्यो चाहिँ भन्न सकिरहेको छैन। त्यसैले म के अनुरोध गर्छु भने जति पनि हाम्रा दाजुभाइ दिदीबहिनीहरू हुन्छ तपाईँहरू चाहिँ सुरक्षित ठाउँमा चाहिँ बस्नुहोला, साथै जुन एम्बेसी रहेको छ एम्बेसीसँग चाहिँ सम्पर्कमा बस्नुहोला र आफ्नो परिवारसँग पनि सम्पर्कमा चाहिँ रहनुहोला।